नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। आईसीसी अन्डर 19 विश्वकपमा नेपालको विजयी सुरुवात। टेस्ट मान्यता प्राप्त राष्ट्र न्युजिल्यान्डलाई नेपालले 32 रनले हरायो। पर्सा जिल्लामा सबैभन्दा बढी भ्रष्टाचार हुने गरेको सतर्कता केन्द्रको रिपोर्ट। मालपोत, नापी र जिल्ला प्रशासन कार्यालय भ्रष्टाचारीको चंगुलमा। सरकारी सेवा लिँदा सेवाग्राहीले घुस दिनु परेको गुनासो। संसदीय समितिहरूको निर्देशन पालनामा अटेर गर्दै सरकार, समितिहरू पनि पर्याप्त अध्ययन बिनै निर्देशन दिने होडबाजीमा। कंग्रेसको गाउँ तथा नगर अधिवेशन भोलि सुरु हुँदै। अधिवेशनका लागि नेता तथा सांसद गाउँ गाउँमा आन्दोलनरत मधेसी मोर्चालाई अधिवेशनमा अवरोध नगर्न आग्रह।
बुधबार ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको रिपोर्टमा नेपालमा हरेक वर्ष भ्रष्टाचार बढ्दै गएको देखाएको छ। अनियमितता रोक्ने सरकारी निकाय सतर्कता केन्द्रको रिपोर्टले पनि त्यस्तै तथ्याङ्क देखाएको छ।
सतर्कता केन्द्रको प्रारम्भिक रिपोर्ट अनुसार पर्साबाट हुने 70% सरकारी काममा भ्रष्टाचार अर्थात् घुस खाने गरेको देखिएको छ। अहिलेसम्मको रिपोर्टमा सबैभन्दा बढी भ्रष्टाचार हुने जिल्लामा पर्सा परेको छ। तुलनात्मक रूपमा तराईका जिल्लाहरूमा बढी भ्रष्टाचार बढेको रिपोर्टले देखाएको छ।
पर्सा जिल्लामा चाहिँ 70% सेवाग्राहीहरूले चाहिँ अतिरिक्त रकम घुस दिनु पर्यो भनेर चाहिँ भनेको विषयमा हाम्रो रिपोर्ट सार्वजनिक भइसकेको अवस्था छ। अब अतिरिक्त रकम दिनु नपरेको भनेर चाहिँ सुर्खेत, गोर्खा, स्याङ्जा जिल्लाहरूमा चाहिँ त्यस्तो रिपोर्टहरू आएको छ।
सतर्कताको रिपोर्टको सत्यतामा पर्साका प्रमुख जिल्ला अधिकारीको समेत स्वीकारोक्ति छ।
मालपोत कार्यालयमा यस्तो भएको भन्ने चाहिँ देखिएको छ। त्यो खास गरी राजस्व सङ्कलनमा नै त्यसको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यो राजस्व सङ्कलनमा अब त्यहाँ देखिएका कमी कमजोरीलाई नै औँलाएको हुनुपर्छ महालेखाको आफ्नो दृष्टिकोणबाट।
गोर्खा, स्याङ्जा र सुर्खेत लगायतका केही जिल्लामा भने भ्रष्टाचार नदेखिएको रिपोर्टले देखाएको छ।
नियमले तिर्नुपर्ने भन्दा बढी तिर्न नपरोस् भन्ने किसिमले हामीहरूले अभियान सञ्चालन गरेका छौँ। कोही कसैले तिर्नु पर्यो भन्यो भने हामी त्यसको तत्कालै चाहिँ उहाँहरूलाई रेस्पोन्स गर्छौँ। त्यस्तो चाहिँ असुल गर्ने लिने व्यक्तिलाई चाहिँ हामी कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ।
सतर्कता केन्द्रले गरेको अध्ययनमा बढी सेवाग्राहीको भिड हुने कार्यालयहरू मालपोत, नापी, वन र जिल्ला प्रशासन कार्यालयमा भ्रष्टाचार जन्य गतिविधि बढेको देखिएको छ। सतर्कता केन्द्रका कर्मचारी आफै सेवाग्राही बनेर जाँदा भोगेको घटना, सेवाग्राहीको गुनासो र सूचनाका आधारमा भ्रष्टाचारको अवस्था रिपोर्टमा उल्लेख गरेको हो।
जनसाधारणहरूको सम्पर्क हुने कार्यालयहरू जस्ता मालपोत, नापी कार्यालयहरूमा चाहिँ त्यस्तो प्रवृत्तिहरू देखिएको छ। अब अन्य कार्यालयमा चाहिँ त्यो कम देखिएको छ।
सरकारी सेवा लिँदा 70% सेवाग्राहीले घुस दिनु परेको छ, अर्थात् अतिरिक्त पैसा तिर्नु परेको छ। अधिकांश सेवाग्राहीले लेखनदास मार्फत घुस दिने गरेको बताएका छन्।
यहाँ घुस खान्छन्, किनभने हामी सर्वसाधारण मान्छेहरूले चाहिँ के हुन्छ भन्नुहुन्छ भने सर, हामीले निश्चित रूपले चाहिँ भित्र सरकारी कर तिर्न पाउनुपर्छ, बाहिर होइन, लेखनदासलाई दिने होइन।
सरकारी काम गराउँदाखेरि अब हल्का फुल्का अब खाएर भनौँ लगेर काम बढ्छ, तर पनि अब दिएन भनेपछि रोक्छ।
यस्तो भ्रष्टाचार बढेको रिपोर्ट सरकारकै निकाय सतर्कता केन्द्रले तयार पारिरहेको छ। तर यसरी भ्रष्टाचार हुने कार्यालयका कर्मचारी तथा प्रमुख जिल्ला अधिकारीलाई किन कारवाही हुँदैन? सम्बन्धित कार्यालयमा बढेको भ्रष्टाचारमा कार्यालय प्रमुखहरू कारवाहीका भागीदार हुन्छन् या हुँदैनन् भन्ने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा पुष्प ढुङ्गाना र किशोर पौडेल, काठमाडौँ।
व्यवस्थापिका संसद अन्तर्गतका विषयगत समितिहरूले सरकारलाई दिनहुँ कुनै न कुनै विषयमा निर्देशन दिइरहेका हुन्छन्, तर समितिहरूका त्यस्ता निर्देशन मध्ये थोरैको मात्र कार्यान्वयन हुने गरेका छन्।
व्यवस्थापिका संसदमा 13वटा विषयगत समिति छन्। संसदीय व्यवस्थामा समितिले विकास निर्माण, विभिन्न आयोजना तथा नीतिगत रूपमा सरकारलाई निर्देशन सुझाव दिने गर्छन्। मुख्य गरी लेखा, अर्थ, कृषि तथा जलस्रोत विकास समितिले सरकारलाई धेरै निर्देशन दिएका छन्।
फास्ट ट्र्याक, निजगढ विमानस्थल निर्माण गर्नेदेखि आपूर्ति व्यवस्था सहज बनाउन समितिले सरकारलाई निर्देशन दिइरहेका छन्। भिआइपीहरूको सेवा सुविधा निर्धारण, एन्फामा भएको भ्रष्टाचार छानबिन, पुराना सवारी साधन व्यवस्थापन लगायत जनहितका मुद्दामै पनि संसदीय समितिका कतिपय निर्देशन सरकारी फाइलमै बन्द छन्। बाढी पीडितहरूलाई राहत, उखुको मूल्य निर्धारण गर्न समितिले निर्देशन दिए पनि त्यो कार्यान्वयनमा आउन सकेको छैन। सरकारले भने विषयको गम्भीरता भन्दा पनि आफू अनुकूल हुने विषय तत्काल कार्यान्वयन गर्ने र प्रतिकूल हुने निर्देशनलाई बोझको रूपमा लिने गरेको सभापतिहरूको बुझाइ छ।
सरकारलाई सजिलो हुने खालका निर्देशन दिइएको छ भने ती चाहिँ अलि कार्यान्वयनमा लैजाने, तर सरकारले कतै अलि अप्ठ्यारो पर्ने खालको छ, सरकारले गर्न खोजेका चाहिँ कतिपय चाहिँ अनुचित काम पनि छन्, ती कामलाई रोक्न खोज्दाखेरि चाहिँ त्यसलाई अवरोध ठान्ने र त्यसलाई चाहिँ त्यसबाट पन्छिने र ती निर्णयहरूलाई चाहिँ एक किसिमले चाहिँ एउटा रद्दीको टोकरीमा फाल्ने खालका कामहरू पनि भएका छन्।
समितिको निर्णय नआइदियोस्, यसले चाहिँ मन्त्रालयको काम कारबाहीलाई चाहिँ अलिकता बोझिलो बनाइदिन्छ भन्ने एउटा चिन्तन तिनीहरूको मन्त्रालयको भएको कारणले गर्दा पनि त्यो बोझिलो नहोस् भन्ने हिसाबले चाहिँ थन्क्याएर राखेको परिस्थिति हामीले देखेको छौँ।
संसदीय व्यवस्थामा समितिको निर्देशन कार्यान्वयन गर्नु सरकारका लागि बाध्यकारी हुन्छ। सरकारका प्रवक्ता एवं संचार मन्त्री शेरधन राईले समितिका निर्देशनलाई सरकारले गम्भीर रूपमा लिएको र कार्यान्वयन गर्दै जाने दावी गर्नुहुन्छ।
संसदीय समितिका निर्णयहरूलाई व्यवस्था बिल्कुलै गर्नुहुन्न। सरकारले त्यसलाई तत्कालीन कार्यान्वयनमा लाने हिसाबबाट टेकअप गर्नुपर्छ र यो वर्तमान सरकारले चाहिँ त्यो रूपमा संसदीय समितिका काम कारबाहीहरूलाई र निर्णयहरूलाई चाहिँ ग्रहण गर्छ, त्यो दिशामा जान्छ।
मिनी संसद मानिने समितिले सरकारका काम कारवाहीलाई चुस्त बनाउन आवश्यक भूमिका निर्वाह र खबरदारी गर्नु उनीहरूको दायित्व नै हो। तर विषयवस्तुको गाम्भीर्यता र अध्ययन बिना समितिले निर्देशन दिने होडबाजी बढ्दो छ। आफ्नो भूमिका र क्षेत्राधिकार बाहिर गएर बेला बखत समितिबाट हुने निर्देशन कार्यान्वयनमा समेत फित्तलो हुने गरेका छन्। हुन त एउटा सरकारका बेला समितिले दिएको निर्देशन अर्को सरकार गठनसँगै ओझेलमा समेत परेका छन्। संसदीय समितिका सुझाव औपचारिकतामा मात्र सीमित हुँदै गयो भने संसदीय मर्यादामा समेत प्रश्न उठ्नेतर्फ सरकारवाला सचेत हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सन्तोष धिताल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भ्रष्टाचार नियन्त्रण किन नभएको होला? ए राजनैतिक संक्रमणकाल लम्बिएर, बी नियन्त्रण गर्ने निकाय प्रभावकारी नभएर, सी दण्डहीनता बढेर। जनमतको अन्तिम नतिजा यस्तो छ। ए राजनैतिक संक्रमणकाल लम्बिएरमा 8%, बी नियन्त्रण गर्ने निकाय प्रभावकारी नभएरमा 76%, सी दण्डहीनता बढेरमा 16%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, संसदीय समितिको निर्देशन सरकारले किन पालना नगरेको होला? ए सरकार अटेरी भएर, बी निर्देशन नै अपरिपक्व भएर, सी संसदीय मूल्य मान्यता नबुझेर। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाली कंग्रेसको गाउँ तथा नगर अधिवेशन भोलि देशभर एकसाथ हुँदैछ। कंग्रेसका करिब 4,70,000 सक्रिय सदस्य अधिवेशन प्रक्रियामा प्रत्यक्ष सहभागी हुँदैछन्। कंग्रेस केन्द्रीय महाधिवेशन हुनुअघि भोलि गाउँ तथा नगर अधिवेशनमा निर्वाचन हुन लागेको हो। गाउँ तथा नगर अधिवेशन हुने भएपछि सबै कंग्रेसका नेता तथा सांसद गाउँ गाउँ पुगेका छन्। कंग्रेस नेता तथा कार्यकर्ताहरू देशैभर पार्टी सभापति सुशील कोइराला र वरिष्ठ नेता शेरबहादुर देउवा पक्षमा छुट्टा छुट्टै प्यानल नै बनाएर गाउँ तहसम्म नै उम्मेदवारी दिने तयारी गरिरहेका छन्। हाम्रा जिल्ला सहकर्मीहरूका अनुसार देशभर कंग्रेसको महाधिवेशनको माहौल बनेको छ। जिल्ला जिल्लामा अधिवेशन हुने स्थानहरूमा पार्टीको झण्डाले गाउँ सहर रंगी चंगी बनाइएको छ। उम्मेद्वारहरू मत माग्न निकै व्यस्त देखिएका छन्। सभापति सुशील कोइरालाको गृह जिल्ला बाँके, वरिष्ठ नेता शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा र उपसभापति रामचन्द्र पौडेलको गृह जिल्ला तनहुमा पनि चुनावी सरगर्मी निकै तातेको हाम्रा सहकर्मीहरूले जानकारी दिएका छन्। महामन्त्री कृष्ण प्रसाद सेठोलाको गृह जिल्ला झापामा पनि चुनावी माहौल बढेको छ। अधिवेशनका कारण राजधानीमा पनि कंग्रेसका नेता तथा कार्यकर्ताको व्यस्तता बढेको छ। देशभर गाउँ अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको महामन्त्री कृष्ण प्रसाद सिटौलाले जानकारी दिनुभएको छ। महामन्त्री सिटौलाले पार्टीको अधिवेशन सफल बनाउन सरकार सहित तराई मधेसमा आन्दोलनरत दल तथा सम्पूर्ण नागरिक समाजसँग आग्रह गर्नुभएको छ।
गतिविधिमा कुनै पनि अवरोध नहोस् र शान्ति सुरक्षाको उचित प्रबन्ध होस्। सबै दलहरू आन्दोलनरत दलहरू, अन्य दलहरू, सरकार सबैबाट यो नेपाली काङ्ग्रेसको सङ्गठन निर्माणमा शान्ति सुव्यवस्था कायम राख्नका लागि सद्भाव र सहयोग पुगोस् भनेर हामीले अनुरोध गरेका छौँ। केही एका ठाउँमा कुनै प्राविधिक कारणले मतदान अधिकृतहरूले समयमा काम गर्न नसकेको कारणले अथवा अन्य कुनै साधन कारणले रोकिएमा बाहेक, अपवाद स्वरूप रोकिएमा बाहेक सबैतिर निर्वाचन हुने स्थिति हामीले देखेका छौँ।
सधैँजसो राजधानीमा व्यस्त हुने नेताहरू पनि अधिवेशनका कारण गाउँमा पुगेपछि गाउँ नगर क्षेत्रमा चुनावी चहल पहल देखिएको छ। काठमाडौँसँग जोडिएको जिल्ला भक्तपुरमा भने गाउँ अधिवेशनको अघिल्लो दिन विवाद बढेको छ। जिल्लामा पुराना क्रियाशील सदस्यहरूकै नाम विवरणमा नभेटिएपछि विवाद बढेको हो। उता तराई मधेसका केही जिल्लामा भने मधेसी मोर्चाका स्थानीय कार्यकर्ताहरूले कंग्रेस गाउँ अधिवेशन गर्न नदिने भन्दै विरोध गरेको समाचार प्राप्त भएको छ। प्रमुख सत्ता साझेदार दल एकीकृत माओवादीले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको निष्कर्ष निकालेको छ। सरकारमा सामेल भएको 100 दिनमा आफ्ना मन्त्रीहरूको काम कारवाहीबारे समीक्षा गर्न बसेको स्थायी समिति बैठकले ओली नेतृत्वको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै प्रधानमन्त्री ओलीको ध्यान आकर्षण गराउने भएको हो। बैठकले सरकारको काम कारवाहीबारे सत्तारूढ गठबन्धनभित्र पनि छलफल गर्ने निर्णय गरेको छ।
समाचारमा पुनः स्वागत छ। मलेसियाबाट नक्कली पासपोर्टमा नेपाल फर्किएका कामदारले त्यहाँको नेपाली दूतावासले सहयोग नगरेको भन्दै दिएको बयानको परराष्ट्र मन्त्रालयले खण्डन गरेको छ। परराष्ट्रले मलेसियामा अवैध रूपमा बसेका नेपाली कामदारलाई स्वदेश फर्काउन मलेसिया सरकारसँग पहल भने गरिरहेको जनाएको छ।
काम गर्न बिमारी भयो भने एजेन्ट कम्पनी भन्थ्यो म जिम्मेवारी छैन, तिम्रो एजेन्ट
दीप नारायण शाह नक्कली पासपोर्टमा नेपाल आएको कसुरमा अहिले अध्यागमनको हिरासतमा छन्। मलेसियामा दुःख पाएपछि नेपाल फर्कनका लागि उनले नेपाली दलालसँग 70,000 रुपियाँमा नक्कली पासपोर्ट किने।
म काम गर्नै सक्दिनँ, के गर्नु अब मसँग पैसा पनि छैन, पैसा कति चाहिन्छ म दिन्छु। अब
मलेसियाको दूतावासले नेपाल फर्कन मिल्ने एकतर्फी ट्राभल डकुमेन्ट दिन नमानेपछि दूतावासकै कर्मचारीको सहयोगमा शाह दलालसम्म पुगे।
कन्ट्याक्ट पनि गरेँ एमबिसीको मान्छेहरूसँग, फोन पनि गरेँ। एमबिसी भनौँ डिसेम्बरसम्म खुल्ला थियो, डिसेम्बर 31 तारिक बन्द भयो। अब भाइ हेर जान पाइँदैन एमबिसीबाट डकुमेन्ट बन्द भयो। अब तिमीले दलालहरू खोजेर जाँदा हुन्छ, सेटिङबाट जान मिल्छ अहिले भनौँ।
विभिन्न कारणले मलेसियामा पासपोर्ट विहीन भएका अन्य 11 जना कामदारले पनि दूतावासबाट सहयोग नपाएकै कारण नक्कली पासपोर्ट किन्न बाध्य भएको दावी गरेका छन्। तर परराष्ट्र मन्त्रालय भने कामदारको भनाई सही नभएको दावी गर्छ। मलेसियाको दूतावासले अवैध रूपमा बसेका नेपाली कामदार फर्काउन सन् 2015 डिसेम्बरसम्म 55,000 ट्राभल डकुमेन्ट जारी गरिसकेको परराष्ट्रको भनाइ छ।
गैरकानुनी रूपमा भएका मान्छेहरू सहजै नेपाल फर्कन नसक्ने अवस्था छ। त्यो चाहिँ 2015 डिसेम्बर 31सम्म मात्र व्यवस्था थियो। अनि त्यो बेलासम्मको तथ्याङ्क 55,000 ट्राभल डकुमेन्ट जारी गरेर त्यस्ता व्यक्तिहरूलाई पठाएको एम्बेसी र पुनः यो व्यवस्था कायम गरिदेऊ भनेर लिखित अनुरोध पनि गरिसकेको छ र मौखिक रूपमा पनि सरकार समक्ष अनुरोध गरिरहेको छ। त्यस्तो एम्बेसीले हामी थोरै मान्छे छौँ, ट्राभल डकुमेन्ट दिन सक्दैनौँ, तपाईँहरू जानुहोस् दलाल, त्यस्तो भन्ने कुरो त्यो त ज्यादै नराम्रो भनाइ हो, ज्यादै नराम्रो कुरा हो। यो त तथ्यपरक पनि भएन नि त यो त।
सम्झौता अनुसारको काम र पारिश्रमिक नपाउँदा भागेर अर्कै कम्पनीमा काम गर्ने क्रम बढेसँगै मलेसियामा अवैध नेपाली कामदारको संख्या बढिरहेको छ। पुरानो कम्पनीले पासपोर्ट नदिँदा उनीहरू स्वदेश फर्कन पनि सक्दैनन्।
एम्बेसीमा गएर मेरो चाहिँ पासपोर्ट हरायो, मलाई चाहिँ म ट्राभल डकुमेन्ट दिनुहोस्, म नेपाल फर्किन चाहन्छु भन्यो भने एम्बेसीले चाहिँ ट्राभल डकुमेन्ट उपलब्ध गराइदिन्छ। एम्बेसीमा गएर पनि उसले ट्राभल डकुमेन्ट नबनाइदिएको हो अथवा यो कुरा थाहै नभएको हो, त्यो कुराहरू पनि हामीले चाहिँ छानबिन गर्नुपर्छ।
मलेसियामा रहेका नेपाली कामदारमाथि हुने अन्यायपूर्ण व्यवहार नियन्त्रण हुन सके नक्कली पासपोर्ट बनाएर नेपाल फर्कनुपर्ने बाध्यता पनि हट्ने धेरैको बुझाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथमा सरल गुरुङ, काठमाडौँ।
चुरे क्षेत्र विनाश हुँदै गएपछि त्यसको प्रत्यक्ष असर तराईका फाँटमा देखिन थालेको छ। चुरे संरक्षणका लागि सुरु भएका योजना प्रभावकारी नहुँदा देशकै उर्वर भूमि तराईका फाँट बगर बन्दै गएका छन्।
चुरे क्षेत्रमा वन विनाश र नदीबाट अनधिकृत बालुवा गिट्टी र ढुङ्गा उत्खनन कार्य नरोकिँदा महोत्तरीको दक्षिणी भेगका उब्जाउ जमिन मरुभूमिमा परिणत हुँदै गएका छन् भने पानीका मुहानहरू सुक्न थालेपछि किसानहरू वर्षेनी खडेरीको मारमा पर्दै आएका छन्।
पुलबाट यतातिर आएपछि चारवटा चिरामा भएर चाहिँ यति धुजा धुजा भयो, किसान नगर भयो, पशुपति नगर भयो, त्यसपछि आएर सिङ्ग्याई भयो, यी सारा तीन चारवटा गाविसलाई चाहिँ यहाँ छेद विच्छेद पारिदिएको छ, पुरै मरुभूमि बनाइदिएको छ। अहिले पानी दबेर तल गयो, पानी अहिले इनारमा पानी छैन, बाली नाली छ, बाली नाली पुरा सुक्खा हुन्छ, पानीको स्रोतै हाम्रो यहाँ केही पनि छैन।
नदी नियन्त्रण तथा चुरे संरक्षणका लागि सरकारले जनताको तटबन्ध र राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सञ्चालन गरे पनि संरक्षणको काम प्रभावकारी रूपमा अगाडि बढ्न सकेको छैन।
बजेट न्यून, एकदम न्यून, 2 करोड 3 करोड 4 करोड बजेट आउँछ। एक ठाउँमा इम्ब्याङ्कमेन्ट बनाउनु पर्यो भने त्यही सकिन्छ, 42 किलोमिटरमा सकिँदैन। औरी नदीको पनि त्यही छ, रातो नदीमा पनि त्यही छ।
तराईका 36 वटा जिल्लामा फैलिएको जैविक विविधताले भरिपूर्ण चुरे क्षेत्र अहिले मानव बस्तीको विस्तारसँगै अतिक्रमणको चपेटमा परेको छ। चुरे क्षेत्र संरक्षणको नाममा कागजमा जतिसुकै राम्रा योजना बनाए पनि सुकुम्बासीका नाममा खुलेआम वनविनाश, काठ तस्करी, चरीचरण, खोरिया फडानी तथा यहाँबाट ढुङ्गा गिट्टी र बालुवा निकाल्ने काम नरोकिँदा चुरे विनाश भएर त्यसको असर तराईका उर्वर भूमिमा देखिन थालेको हो। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, महोत्तरी।
संसदको विकास समितिले स्थानीय निकायको निर्वाचन संघीयता कार्यान्वयन भएपछि गर्ने या छोटो समयकै लागि भए पनि गर्न सकिन्छ भन्ने आधिकारिक निर्णय गर्न सरकारलाई एक महिनाको समय दिएको छ। संघीयताको कार्यान्वयन 2074 माघ 7 गतेसम्म गर्नका लागि पहिले निर्वाचन गर्ने या संघात्मक अवस्थामा मात्रै निर्वाचन गर्ने भन्ने स्पष्ट निर्णय गर्न सरकारलाई निर्देशन दिएको हो। समितिले विकास निर्माण तथा विपदको समयमा गर्नुपर्ने उद्धारमा समेत कठिनाई उत्पन्न भएको भन्दै स्थानीय निकायको निर्वाचन अपरिहार्य रहेको निष्कर्ष निकालेको छ। विद्युतमा गडबडी र पेट्रोल अभाव भएपछि ताप्लेजुङ जिल्ला अस्पतालमा उपचार सेवा प्रभावित भएको छ। राष्ट्रिय प्रसारण लाइन नजोडिएको ताप्लेजुङमा सोबुवा खोलाबाट उत्पादन भएको 125 किलोवाट बिजुली पनि कुलो बिग्रिएर अवरुद्ध भएको छ। एक सातादेखि बिजुली नआएको र पेट्रोल तथा डिजलको अभावमा जेनेरेटर नचलेपछि जिल्ला अस्पतालमा एक्सरे गर्न आएका बिरामीले सेवा पाएका छैनन्।
नागेर आउँथ्यो भने अहिले हप्तामा एकपटक चाहिँ आइरहेको स्थिति छ, तर चाहिँ यहाँको माग अनुसार अपुग्ने छ।
पेट्रोलको अभावमा तमोर एफएमको प्रसारण पनि बन्द भएको छ भने ब्याङ्कहरूले सेवा अवधि छोट्याएका छन्। जिल्लामा पेट्रोल पम्प नभएकाले नियमित इन्धन आपूर्ति गर्न नसकेको स्थानीय प्रशासनले जनाएको छ।
समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। कृषि विकास मन्त्रालयले चालु आर्थिक वर्षमा खर्च हुन नसक्ने रकमलाई विभिन्न बालीका पकेट क्षेत्रमा खर्च गर्ने योजना बनाएको छ। पुँजीगत र चालुमा खर्च हुन नसकेको रकमलाई सम्भावना बोकेका बालीमा खर्च गर्ने भएको हो। यस्ता बालीको सूचीकरण भइसकेको र ती जिल्लाका सहकारी कृषक समूह मार्फत रकम खर्चिने मन्त्रालयका अधिकारीहरूको भनाइ छ। आलु, अलैँची, अदुवा, बेसार, कफी, जुनार, स्याउ, आँप, माछा जस्ता नगदे बालीको उत्पादन बढाउने कार्यक्रममा केन्द्रित गरिनेछ।
समता निर्देशिका क्याबिनेटमा जानुपर्छ अर्थात् माननीय मन्त्रीज्यूहरू निर्देशिका स्वीकृत भएपछि त्यो अनुसार चाहिँ हामी चाहिँ आह्वानहरू गर्न थाल्छौँ। आह्वान गरेर चाहिँ पकेट क्षेत्रहरू निर्धारण छनौट भइसक्छ। छनौट भइसकेपछि जसले चाहिँ पकेट क्षेत्र भन्ने सिम्पल चाहिँ सहकारी अर्थात् निजी क्षेत्र आउँछ उसलाई दिने भन्ने खालको होइन, यो जोइन्ट हो। त्यो छानिएकोसँग हाम्रो कृषिको मान्छे बस्छ, यो काम तिमीले गर्ने, यो काम हामीले सहयोग गर्ने, यो काममा यति पर्सेन्ट सहयोग गर्ने, यसमा चाहिँ तिमीले पुरै गर्ने भनेर चाहिँ जोइन्टली मिला बन्ने र इम्प्लिमेन्टेसन हाम्रो मान्छे त्यहीँ बस्छ, त्यहीभित्रै पकेटभित्र एकजना अधिकृत वा मिनिमम पनि प्रायः त्यहीँभित्र बसेर चाहिँ जोइन्टली इम्प्लिमेन्टेसन गर्ने हो।
रकम खर्च गर्नेका लागि मन्त्रालयले निर्देशिका बनाइरहेको छ। 2 अर्ब रुपैयाँसम्म खर्च गर्न सकिने मन्त्रालयको भनाइ छ। पहिलो चौमासिकमा मन्त्रालयको पुँजीगत खर्च 7% मात्र रहेको छ। त्यस्तै चालु खर्च 35% मात्र रहेको छ। बाली पकेट क्षेत्र सञ्चालन हुने क्षेत्रका कृषक समूहका लागि बिउ मेसिनरी सामानमा 50% सम्म अनुदान दिइनेछ। मन्त्रालयले अलैँचीका लागि सोलुखुम्बु, भोजपुर, सङ्खुवासभा, तेह्रथुम, पाँचथर, ताप्लेजुङ, दोलखालाई पकेट क्षेत्र तोकेको छ। त्यस्तै अदुवा र बेसारका लागि खोटाङ, पाल्पा, प्युठान, सल्यान तोकेको छ। आँपका लागि सर्लाही र माछाका लागि बारा, पर्सा र रौतहट राखिएको छ। सम्भावना बोकेका जिल्ला हेरी विभिन्न बाली सिफारिस भएको छ। मन्त्रालयको चालु आर्थिक वर्षको बजेट 26 अर्ब रुपैयाँ रहेको छ। नेपाल भारत बीच ऊर्जा सम्झौता पीटीए भएपछि यसबारे दोस्रो सचिव स्तरीय बैठक काठमाडौँमा भोलि हुने भएको छ। आजै दुवै देशका सहसचिवहरूले छलफल गरी भोलिको बैठकका लागि पृष्ठभूमि समेत तयार पारिसकेका छन्। 2071 भदौ 19 गते दुवै देशबीच पीटीए सम्पन्न भएपछि सचिव स्तरीय बैठक दोस्रो पटक काठमाडौँमा हुन लागेको हो। यसअघि भारतको नयाँ दिल्लीमा पहिलो बैठक बसेको थियो। बैठकमा दुवै देशबीच ऊर्जाको ओसार पसारका लागि आवश्यक पर्ने प्रसारण लाइनको विस्तार, बिजुली आयात निर्यात लगायतका विषयलाई सरलीकरण गर्ने विषयमा दुवै देशका अधिकारीबीच छलफल हुनेछ।
सचिव स्तरीय बैठकले यसअघि भएको पिटिए को फलोअप गर्ने, हामीले चाहिँ त्यति बेला पावर ट्रेड एग्रिमेन्ट गर्दाखेरि भनिएका कुराहरूको स्ट्याटस कहाँ पुगेको छ भनेर समीक्षा गर्ने र आगामी कार्यक्रमहरू तय गर्ने मात्रै हो।
भनेपछि मतलब जुन स्पिरिटमा गरियो के कसरी डेभलप भएको छ हेर्छ, रिभ्यू हुन्छ।
रिभ्यू हुन्छ र थप कार्यक्रमहरू हामी कसरी जाने भन्ने हुन्छ।
यस बैठकमा निर्माण सम्पन्न नजिक पुगेको ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनबाट थप 90 मेगावाट बिजुली ल्याउन नेपाल भारतसँग प्रक्रिया अघि बढाउनेछ।
पूर्वाञ्चलका उद्योगी व्यवसायीले भरपर्दो सुरक्षा व्यवस्था मिलाउन गृहमन्त्रीसँग माग गरेका छन्। पूर्वाञ्चल उद्योग वाणिज्य संघले सुनसरीको धरानमा आज आयोजना गरेको छलफल कार्यक्रममा उद्योगी व्यवसायीले यस्तो माग गरेका हुन्। सरकारले भरपर्दो सुरक्षा व्यवस्था मिलाउन नसक्दा व्यापार व्यवसाय नराम्ररी प्रभावित भएको उनीहरूले बताए। व्यवसायीहरूले वैकल्पिक पहाडी राजमार्ग सुचारू गरी सङ्खुवासभाको किमाथाङका र ताप्लेजुङको ओलाङचुङ्गोला नाका खोल्न पनि गृहमन्त्री समक्ष आग्रह गरे। नक्कली पासपोर्ट दिएको पीडितको भनाइ।
अब बाँकी समाचार। मधेसी मोर्चाको बन्द हडतालका कारण लामो समय असहज बनेको जनकपुरको जनजीवन सामान्य बन्दै गएको छ। मधेसी मोर्चाको अनौपचारिक सहमतिपछि बजार तथा पसल खुलेका छन्। विरोधका कार्यक्रमहरू जारी रहे पनि जनकपुर बजार खुल्न थालेका कारण जनजीवन सामान्य बन्दै गएको हो। जनकपुरमा पसल, व्यावसायिक प्रतिष्ठान, शैक्षिक संस्था, कल कारखाना र यातायातका सवारी साधन निर्बाध रूपमा चल्न थालेका छन्। 5.5 महिनापछि जनकपुरबाट लामो तथा छोटो दूरीका सवारी साधन चल्न थालेपछि बजारमा सर्वसाधारणको चहलपहल पनि बढेको छ। 16 वर्ष अघि अस्थायी पूर्जा पाएका बर्दियाको गुलरियाका मुक्त कमैयाले स्थायी जग्गा धनी पूर्जा पाएका छन्। मुक्त घोषणा हुनु पूर्व 2056 साल चैत 25 गते सरकारले गुलरिया 2 गुजरानाका 42 परिवारलाई 2 कट्ठा जग्गा खरिद गरी अस्थायी धनी पूर्जा वितरण गरेको थियो। भूमि सुधार तथा व्यवस्था राज्य मन्त्री विक्रम बहादुर थापाले एक कार्यक्रम बीच 42 परिवारलाई जग्गा धनी पूर्जा वितरण गर्नुभएको हो। यसैगरी गुलरिया 4 खैरी गाउँका 42 मुक्त कमैया परिवारलाई पनि प्रति परिवार 1 कट्ठा 3 धुरका दरले जग्गाको धनी पूर्जा वितरण गरिएको छ। उनीहरूलाई पनि सरकारले जग्गा खरिद गरेर धनी पूर्जा वितरण गरेको हो। बर्दियामा अझै 1155 जना मुक्त कमैया पुनर्स्थापनाको पर्खाइमा छन्।
भूकम्पले भत्किएको मकवानपुरको चैनपुर स्थित चेपाङ संग्रहालय मर्मत गरी पुनः सञ्चालनमा ल्याइएको छ। रोटरी क्लब अफ मकवानपुरको सहयोगमा संग्रहालय मर्मत गरिएको हो। जिल्ला विकास समिति मकवानपुर र पर्यटन मन्त्रालयको सहयोगमा स्थानीय चैनपुरमा चेपाङ संग्रहालय निर्माण गरिएको हो। चेपाङहरूको रीतिरिवाज झल्कने सामग्री रहेको संग्रहालय भूकम्पले भत्किएपछि रोटरी क्लब अफ मकवानपुरले 1,75,000 रुपियाँ खर्चेर पुनर्निर्माण गरेको हो। चेपाङहरूको रीतिरिवाज र संस्कृतिका बारेमा अध्ययन गर्न त्यहाँ शोधका विद्यार्थी र पर्यटक समेत आउने गरेका छन्। अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा नेपाली टोलीले बंगलादेशमा जारी आईसीसी अन्डर 19 खेलमा न्युजिल्यान्डलाई पराजित गरेपछि धेरैले खुसी व्यक्त गरेका छन्। चर्चित गायक अमृत गुरुङले खेतमा क्रिकेट खेल्दै गरेका नेपालीको फोटो पोस्ट गर्दै घर र समाजले युवा प्यासनको कदर गरौं, जीत यात्रा निरन्तर रहन्छ भन्दै ट्वीट गर्नुभएको छ। यस्तै पत्रकार मणि दाहालको ट्वीट छ, भारतसँग स्वाभिमान कायम राख्ने हो भने हराउने अरू क्षेत्र होइन, क्रिकेट हो। त्यो अवसर सोमबार बंगलादेशमा जुर्न सक्छ, साँच्चै कस्तो होला त्यो दिन। यता रविन्द्र मिश्रको ट्वीट छ, नेपालीको शान, मान, आशा र विश्वास तपाईहरू नै हुनुभयो, जितको यात्रा कायम रहोस्, हार्दिक शुभकामना। राष्ट्रिय क्रिकेट टोली कप्तान पारस खड्का अन्डर 19 टोलीले न्युजिल्यान्डलाई हराएर इतिहास दोहोर्याएको भन्दै विजयी सुरुवातको प्रशंसा गर्नुभएको छ। अर्को फरक प्रसंगमा बिहिबार नै सार्वजनिक गरिएको ए माओवादी अध्यक्ष पुष्पकमल दाहालको प्रचण्ड नामको मोबाइल एपबारे देवान राईले व्यङ्ग्यात्मक टिप्पणी गर्नुभएको छ। सम्भवतः ब्रह्माण्डमै मोबाइल एप हुने पहिलो व्यक्ति हुनुहुन्छ प्रचण्ड, एन्ड्रोइड ओएस सेटमा विश्व कीर्तिमान। यता सरकारका पूर्व मुख्य सचिव लीलामणि पौडेल लेख्नुहुन्छ, अधिकार भएर मात्र के गर्नु, प्रयोग पनि गर्नु पर्यो। सचिवहरूलाई पर्याप्त अधिकार छ तर प्रयोग नै गर्दैनन्।
समाचार।
ओलावालले ह्याट्रिक गरेपछि मनाङ मर्स्याङदी क्लब झापा 11लाई 4-0 गोलको फराकिलो अन्तरले पराजित गर्दै पोखरामा जारी आहारारा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। दुई पटकको च्याम्पियन मनाङ 9 पटक उपाधि नजिक पुगेको हो। पोखरा रंगशालामा आज भएको दोस्रो सेमाइफाइनलमा मनाङले खेल सुरु भएको 16 मिनटमा नै ओलावालको हेड गोल मार्फत अग्रता लिएको थियो। राष्ट्रिय लीगको बलियो प्रतिद्वन्दी झापा विरुद्ध सशक्त प्रदर्शन गरेको मनाङले दोस्रो हाफमा 3 गोल थप्यो। 71 मिनटमा ओलावालले टिमको अग्रता दोब्बर पार्दा 75 मिनटमा सुजल श्रेष्ठले तेस्रो गोल थपे। झापालाई खेलमा फर्कने मौका नै नदिएको मनाङले इन्जुरी समयमा थप 1 गोल गर्दै 4-0 को शानदार जित हात पार्यो। यसपटक पुनः ओलावालेले गोल गरेर जारी आहारारा गोल्ड कपमा ह्याट्रिक गर्ने पहिलो खेलाडी पनि बने। अब मनाङले उपाधिका लागि ए डिभिजन प्रतिद्वन्दी विभागीय टिम त्रिभुवन आर्मी क्लबसँग शनिबार प्रतिस्पर्धा गर्नेछ। आर्मी आयोजक सहारा क्लबलाई 2-0ले पराजित गर्दै फाइनल पुगेको हो। पोखरामा सञ्चालित आहारारा गोल्ड कप हेर्न आएका दर्शकलाई आज हामीले सोधेका थियौं, आहारारा गोल्ड कपमा सहभागी खेलाडीको प्रदर्शन तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
बाहिरको फुटबलको पनि अलिकति हुन्छ नि, डगआउटहरू हालेर राखेको, म्यानेज अलिक पहिलाको भन्दा अलिकति म्यानेज तरिकाले चाहिँ गएको जस्तो देखिएको छ।
पहिलाको तुलनामा अहिले चाहिँ झापा राम्रो छ होइन। अब मनाङमा चाहिँ खेलाडीहरू भइकन पनि उनीहरू खेल्न पाइरहेको छैन।
गेम जे होस् राम्रै नै छ, ठुलो ठुलो क्लबहरूले राम्रो गरिरहेछ। एउटा 3 स्टार अगाडि जानुपर्ने उस चाहिँ सुरुबाटै आउट आउनु नपाई आउट भयो। अरूको सोचे अनुसारकै राम्रै छ।
अहिले हाम्रो उसमा बङ्गलादेशमा गएको खेलाडीहरू जम्मै नयाँ हुन् र तिनीहरू राष्ट्रिय खेलाडीमा स्थापित भइरहेछन् भने यहाँ चाहिँ भएको जम्मै पुरानै खेलाडीहरू छन्। त्यसो भएर चाहिँ राम्रै गेम भइरहेछ।
तुलनात्मक हिसाबले हेर्दाखेरि त सामान्य अघिल्लो वर्षहरू जस्तै हो, तर केही खेलाडीका व्यक्तिगत प्रदर्शनहरू चाहिँ मलाई उत्कृष्ट लागेको छ।
अलिकति केही प्रगति भएको जस्तो चाहिँ मलाई फिल लाग्यो र यही तरिकाले चाहिँ सबै क्लबहरू चाहिँ अघि बढ्न सक्यो भने पक्कै पनि भोलि चाहिँ देशको चाहिँ एउटा चाहिँ राम्रा खेलाडीको रूपमा चाहिँ क्लबका खेलाडीहरू चाहिँ निस्किन्छन् जस्तो मलाई लाग्छ।
सहारा क्लब लगायत अन्य सहभागी विभिन्न टिमहरू छन् होइन, ती टिमहरूले असाध्यै राम्रो उत्कृष्ट खेल प्रदर्शन गरेको छ र पोखरेलीहरूको चाहिँ मन जित्न चाहिँ सफल भएको छ।
खेलको प्रदर्शन साह्रै राम्रो सराहनीय भइरहेछ पहिला पहिलाको तुलना। अहिले करिब राष्ट्रिय खेलाडीहरू आउनु नपाएको उसमा पनि अवस्थामा पनि धेरै नै राम्रो देखिरहेछ गेमहरू।
हिजोको खेल हेर्दा चाहिँ आर्मीको चाहिँ एकदम राम्रो लाग्छ। आर्मीको चाहिँ पहिलाको भन्दा अहिले चाहिँ एकदम राम्रो बनाएको छ टिम।
प्लेयरहरू राम्रो राम्रो निक्ले जस्तो लाग्छ, जुनियर केटाहरू अलि राम्रो आए जस्तो लाग्छ।
दर्शक हाम्रा गहना हुन् भन्ने कुरा चाहिँ अब हाम्रो आयोजक टिमहरूले बुझ्नुपर्छ र दर्शकहरूले पनि हामीले चाहिँ राष्ट्रिय स्तरको खेल हेर्न पाएका छौँ भनेर चाहिँ यो दुई पक्ष हुनुपर्छ, चाहिँ यो एकहोरो मात्रै भएको चाहिँ भएको छ।
अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा मात्र नभई घरेलु प्रतियोगितामा समेत रंगशालामा दर्शक खचाखच उपस्थित हुने गरेका छन्। त्यसमा पनि पोखरामा फुटबल भनेपछि हुरुक्कै हुने दर्शक छन्। अहिले पोखरा रंगशालामा आहारारा गोल्ड कपको 14औं संस्करण चलिरहेको छ। दर्शकले खचाखच भरिएको रंगशाला देखेर आयोजक पनि दङ्ग छन्। तर आयोजक सहारा क्लब दर्शकको सुरक्षालाई लिएर भने गम्भीर भएको पाइएन। भूकम्पका कारण जीर्ण बनाएपछि भत्काउन ठिक्क पारिएको भिआइपी प्याराफिटमा जोखिम मोल्दै थेग्नै नसक्ने गरी दर्शक राखिएको छ।
3 दशक पहिले निर्माण गरिएको पोखरा रंगशालाको भिआइपी प्याराफिटमा गत वैशाखमा गएको विनाशकारी भूकम्पपछि अध्ययनमा गएको प्राविधिक टोलीले प्रयोगमा ल्याउन खतरा भन्दै रेड स्टिकर टाँसेको थियो। अहिले जीर्ण बनेको प्याराफिट भत्काउनका लागि 45 लाख रुपियाँ बजेट समेत विनियोजन भइसकेको छ। जिल्ला खेलकुद विकास समितिले भत्काउन ठिक्क पारेको भिआइपी प्याराफिट आहारा गोल्डकपलाई असर पर्ने भन्दै काम पछि सारेको छ भने भिआइपी प्याराफिटमा दर्शक नराख्न आग्रह गर्दै क्लबलाई पत्र समेत पठाएको छ। तर सहारा क्लबले जारी 14औं संस्करणको आहारा फुटबल प्रतियोगितामा दर्शकको सुरक्षालाई व्यवस्था गर्दै प्याराफिटमा खचाखच दर्शक राखेको छ।
यो अवस्थामा यहाँहरूले चाहिँ नोटिस टाँसेर चाहिँ यो अलिकति चाहिँ भूकम्पले क्षति पुर्याएको छ, यो खतरा छ, त्यही भएर चाहिँ उसले चाहिँ क्षमताभन्दा बढी थेको धान्न सक्दैन। त्यस अर्थमा तपाईँहरूले चाहिँ यो सूचना टाँस गर्नुलाई चाहिँ सायद उहाँले सूचना टाँस गरेको हुनसक्छ, तर हाम्रो नेपाली परम्परा नचेतेसम्म चाहिँ एउटा चाहिँ घटना नघटेसम्म हाम्रो नेपालीहरू चेत्दैन।
यो विषयमा आयोजक सहारा क्लबका अध्यक्षको भनाइ भने यस्तो छ।
म आफै स्वयं उपस्थित भएर त्यहाँ हामीले सबै कुरा हेऱ्यौँ। हेरेपछि नर्मली तपाईँको चाहिँ पहिला चाहिँ 400 जनासम्म त्यहाँ अटेको अवस्था थियो भने अलि 50% घटाउँ होइन, त्यो हिसाबले चाहिँ गऱ्यो भने त्यतिको अवस्थामा चाहिँ अप्ठ्यारो नपर्ला कि भन्ने हिसाबको चाहिँ त्यो छ। अब खसखस भन्नाले तपाईँले जुन हिसाबले भन्नुभयो, अब त्यो सानो एउटा चाहिँ ठाउँमा चाहिँ अब तपाईँ 150-200 जना चाहिँ व्यक्ति उभि के अरे बस्दाखेरि त खचखच देखिने स्वाभाविकै हो त।
क्याराभान कपदेखि आहा हुँदै आहारा गोल्ड कपसम्म आइपुग्दा प्रतियोगितामा खेलप्रेमी दर्शकको माया पनि क्लबले उत्तिकै पाउने गरेको छ। प्रतियोगिता सञ्चालनबाट बचत भएको रकमले विपन्न वर्गका बालबालिकाका लागि एकाडेमी सञ्चालन गरी सराहनीय काम गर्दै आएको क्लबले प्रतियोगिता हेर्न आउने दर्शकको सुरक्षामा पनि उत्तिकै चासो दिनुपर्ने जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।